सम्पूर्णमा नमस्कार। मेरो नाम ज्ञानदिल थुलुङ राई र सूत्र टाइम्स युट्युब च्यानल र सूत्र टाइम्स फेसबुक पेजमा पनि यहाँहरूलाई सम्पूर्णमा स्वागत छ र हार्दिक नमस्कार। म आज चौदण्डीगढी नगरपालिका वडा नम्बर 4 स्थितको एउटा सानो रिपोर्टिङ लिएर आइसकेको छु र म विगतको दिनहरूमा चाहिँ आफ्नो कार्यव्यस्तताको कारणले गर्दाखेरि पनि विभिन्न कार्यक्रम लगायत थुप्रो आफ्नो व्यक्तिगत विषयले पनि गर्दाखेरि म थोरै सामाजिक सञ्जालमा हराइरहेको, भिडियोमा चाहिँ हराइरहेको, यद्यपि पनि सामाजिक सञ्जालको पोस्टहरूमा चाहिँ पटक पटक देखिँदै गरेको एकजना हजुरहरूको शुभचिन्तक म ज्ञानदिल थुलुङ राई। र आज चाहिँ भने छोटो सरल र मिठो घटनाक्रमलाई लिएर आएको छु। विषय के हो भन्दाखेरि चौदण्डीगढी नगरपालिका वडा नम्बर 4 स्थित चटपटे टोल विकास अन्तर्गत भइरहेको एउटा विकासको कुरो। विकास सबैलाई चाहिन्छ। विकास भनेको सकारात्मक परिवर्तन हो भन्ने मैले बुझेको पनि छु। र आज यसै अन्तर्गत रहेर छोटो कुरा गर्नु मन लाग्यो मलाई। त्यो ठाउँ अनुगमनको लागि म पनि आज बिहान पुगेको नै थिएँ र त्यो ठाउँलाई हेर्दै गर्दाखेरि र अनुगमनमा जाँदै गर्दाखेरि कतिपय ठाउँहरूमा मेरो खुट्टाले नै ठेलेर पिच रोडको अथवा सडकको आसफल्ट या मानौँ अलकत्रालाई मैले खुट्टाले नै हानेर चाहिँ भत्काएँ र हातले उक्काएर हातको माम्री पनि मैले हातमा बोकेँ। अब यसको सम्झौता मिति 2082 साल वैशाख महिनाको 12 गते भएको भन्ने बुझिएको छ र सुनिन्छ। र यसको समापन मिति भनेको असार 20 गते रहेको भन्ने चाहिँ स्थानीयबाट सुनिन्छ। यसलाई ठेक्का पार्ने कन्स्ट्रक्सनको नाम चाहिँ सीताराम कन्स्ट्रक्सन प्राली हो। यस कन्स्ट्रक्सन प्रालीले कुनै पनि नागरिकलाई सूचना नदिइकन यसले कामको थालनीदेखि समापनसम्मको भव्य तयारी गरेको हामीले देख्न सकिन्छ र पाउन सकिन्छ। हो, अहिलेको यसको हालत र त्यहाँ भएको कामको अवस्था कस्तो छ भनेर हामीले थोरै स्थानीयसँग रिपोर्टिङ लिएका थियौँ, तर सम्बन्धित विषय र व्यक्ति भएको कारणले गर्दाखेरि हामीले सबै भिडियोलाई चाहिँ पारदर्शी तरिकाले नभएर सूचना सङ्कलन गऱ्यौँ। त्यस पछाडि आएर म यो भिडियो बनाउँदैछु। र पकाउने ठाउँ अथवा जुन त्यो आसफाल्ट अथवा प्रिमिक्स लाउने काम, यसको जुन सब बेस बेस लाउने कामहरूबाट नै यसमा त्रुटि भएको पाइन्थ्यो र अगाडिदेखि बारम्बार सामाजिक सञ्जालमा पनि यो विषय नआएको भन्ने होइन। प्राइम लाउँदै गर्दाखेरि पनि पानी परेको अवस्थामा अथवा पातलो प्राइम चाहिँ हालेको पाइन्छ। प्राइम भनेको फर्स्ट कोटिङ। र बेस र सब बेसको कुरा गर्दै गर्दाखेरि बेस र सब बेसमा पनि सब बेस खोलाकै उठाएर ढुङ्गाहरू लगाएको छ भने र सब बेस लाउने क्रममा पनि केही त्रुटिहरू भएको पाउन सकिन्छ। र प्राइम कोटिङमा त झन् अझ कुरा गरौँ, चिसोमै हालिएको अवस्था छ र यसले गम्भीर सम्पूर्णको ध्यान आकर्षण गराएको पनि थियो। र यो शीर्षकको नाम चाहिँ के रहेको छ भन्दाखेरि चटपटे टोल, बर्खेडाँडा, बोपुङ्गेटोल, गङ्गटे हुँदै माडीबास जाने सडक स्तर उन्नति भन्ने चाहिँ रहेको छ। अन्य निकाय वा परेको लाहानको सडक डिभिजन कार्यालयबाट चाहिँ यो बजेट आएको पाइन्छ र यो पटक करिब करिब टेन्डर खुलाएसँगै यसले 68 लाखमा चाहिँ सीताराम कन्स्ट्रक्सनले ठेक्का पारेर काम पूर्ण सुरु गरेको पाइन्छ। र यसको इस्टिमेट न स्थानीय निकाय न कोही पनि त्यहाँको बासिन्दालाई चाहिँ दिइएको छ, न सूचना पार्टीमा नै न टाँस गरिएको छ। यद्यपि आफ्नो प्रभुत्व जमाउन खोजेर यस विकासलाई छलेर खानु खोजेको प्रवृत्ति भन्ने देखिएको यहाँ थोरै घटनाक्रमले पनि देखाउँछ। लाउने अवस्था थियो। त्यसको अहिलेको लम्बाइ भनेको 5 मिटर, 5.5 मिटर र एक एक मिटर सोल्जर गरेर समथिङ 7 मिटर चाहिँ हुनुपर्ने देखिन्छ, तर सोल्जर पनि लगाइसकेको अवस्था छैन। र यो काम कसरी सुरु भयो भन्ने विषयलाई थोरै अलिकति चासोको साथ हेरिएको छ। हुन त अख्तियारमासम्म पनि जब यसको साउन 1 गते मुद्दा पुग्यो, साउन 1 गते पुगिसके पछाडि साउन 2 गतेबाट मेसिनहरू लिएर चाहिँ आसफाल्टहरू लाउने काम चाहिँ भइरहेको हामीले पाउन र देख्न सकिन्छ। र स्थानीय जानकारीले चाहिँ त्यो कुरा बताउनु भयो। स्थानीय जनप्रतिनिधिहरूकै उपस्थिति पनि यस कालोपत्रे हुँदै गर्दाखेरि भएको थियो भन्ने पनि एउटा सूचना आएको हामी पाउन सक्छौँ। काम राम्रै होला भनेर स्थानीय जनताले पनि बुझेका थिए, तर हिजो एक्कासी सडकहरू भत्किँदै गरेको अवस्था देख्दै गर्दाखेरि हामी पनि त्यहाँ पुग्न बाध्य भयौँ र यो खबर जायज पनि हो। चौदण्डीगढीमा यतिको घटना हुनुको लागि कुनै पनि नौलो कुरो मानिने चाहिँ होइन, किनकि मुस्कुराउनुहोस्, तपाईँ चौदण्डीगढी नगरपालिकामा हुनुहुन्छ। तपाईँहरूलाई पनि थाहा नै छ, यो चौदण्डीगढीमा कुनै न कुनै महिना, महिनै पछि अथवा हप्तै पछि कुनै न कुनै घटना काण्डहरू चाहिँ विभिन्न खालको समस्याहरू देखा नपर्ने चाहिँ होइन, देखा परि नै राख्छ र यसलाई सानो रूपमा नै हामीले प्रष्ट रूपमा हेरेको देखेको पाउन सक्छौँ। अब यो विषयलाई पनि चासोको साथ हेर्नु र सम्बन्धित निकायको ध्यान आकर्षण होस् भन्ने पनि चाहन्छु म। र त्यस पछाडि चाहिँ काम सुरु भयो। काम सुरु हुँदै गर्दाखेरि देखिहाल्नुभयो अब यो कतिको सम्मको गुणस्तर काम हुँदैछ भन्ने। तर एक म के भन्न चाहन्छु भन्दाखेरि जनताले तिरेको करबाट सम्बन्धित व्यक्तिको मिले महत्त्वमा र सम्बन्धित कर्मचारीको मिले महत्त्वमा यस्तो काम हुनु हुँदैन। अब लाहान डिभिजन सडक कार्यालयबाट, सडक विभागबाट परेको बजेटमा स्थानीय अनुगमनको लागि नगरपालिकाले हाकिम खटाइनु यो एकदम दयनीय स्थिति रहेको छ र यसको काम साउन लाग्दाखेरि भएको पाउन सकिन्छ। यद्यपि आर्थिक वर्ष भने असार 20मै, असार 25 सम्ममा नै सकिसकेको अवस्था हुन्छ र सम्बन्धित व्यक्ति र सम्बन्धित कर्मचारीको मिले महत्त्वमा यो काम र यो प्रवृत्ति भएको देख्दाखेरि हामीलाई दुःख लाग्छ। यसमा सडक डिभिजन कार्यालय लाहानको पनि ध्यान आकर्षण होस् र यसमा स्थानीय जनप्रतिनिधि र सम्बन्धित निकाय, सम्बन्धित फर्मले पनि यसको पक्कै पनि मूल्य चुकाउनै पर्दछ। यदि त्यस कालो पत्रेलाई अझै पनि भाटा लगाएर उक्काउने हो भने तलदेखि माथिसम्म जुन 490 मिटर मात्रै रहेको कालो पत्रे सडक त्यो मजाले उक्किन सक्थ्यो। खानु त खानु, कर्लप्पै खानु त भएन नि। कि अझै पनि भनौँ हजुर, एकपटक मुस्कुराउनुहोस्, तपाईँ चौदण्डीगढी नगरपालिकामा हुनुहुन्छ। हो, यस्तै हो भने मुस्कुराउनुको बाहेक हाम्रो विकल्प छैन। तर पनि सम्बन्धित निकायले ध्यान दिएर यो कामलाई पुनर्निर्माण हुन जरुरी देखिन्छ र आवश्यक पनि ठानेको छु। र सम्बन्धित इस्टामेट, स्थानीय बुद्धिजीवी व्यक्तिहरूलाई सूचना पार्टी टाँस गरेर काम गर्नका लागि सम्बन्धित फार्म वा कन्स्ट्रक्सन प्रणालीलाई पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसै गरेर सम्बन्धित निकायहरू पनि यो छर्लङ्ग भइसकेका छन् कि यो काम कसरी हुँदैछ। र एउटा सानो सुझाव पनि म जतिको व्यक्तिले, म जतिको सानो मान्छेले हजुरहरूलाई सुझाव दिनु त नमिल्ला, आर्थिक वर्ष सार्नु मिल्छ भने यो हिउँद महिनातिर सारौँ। यो बर्खायामको विकास सदैव यस्तै हुन्छ। र चौदण्डीगढीको मलाई अधिकांश यही पोस्ट लगाइराख्दा पनि थुप्रै ठाउँबाट चाहिँ यो ठाउँमा पनि यस्तो भइरहेको छ भनेर मलाई रिपोर्टिङ आइरहेको छ। सम्बन्धित निकायहरूको ध्यान आकर्षण होस्, कसरी विकासको योजनाहरू बन्दैछन्, कसरी यो यस्तो सञ्जालहरू बनिँदैछ, सम्बन्धित निकायको ध्यान आकर्षण होस्। हस् त, धन्यवाद।